पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा चाहिँ इरिटेट पर्सन हुन्, यिनीहरू सबभन्दा हुन्।
होइन, मूलत त्यो थियो, मूलत त्यो दुईटा थियो।
कारण चाहिँ यिनीहरू हुन्, फेरि थिएन,
चुनाव पनि माग थिएन, यो त बिचमा आइलागेको चुनाव हो। यो चुनाव त 2 वर्षपछि हो नि त 84मा है।
सबै भाइ हो।
सरकार त के थियो,
कङ्ग्रेस र एमालेको दुई तिहाईको झन्डै थियो, लगभग दुई तिहाईको थियो।
लगभग 2/3 त्यो थियो।
अनि
तर त्यसमा के भयो भन्दाखेरि कङ्ग्रेसले अलिकति आफूलाई परिवर्तन गर्ने प्रयत्न गर्यो, त्यो पनि जबरजस्ती एक प्रकारले गगनहरूले, गगन विश्व प्रकार, किन गगन त त्यो ज्ञानेन्द्रको शासनको विरुद्धमा कङ्ग्रेसको तर्फबाट भाषण गर्ने गगन हुन् के रातो घरमा, अहिले त रातो घर छैन है।
यालाई मलाई याद छ, म रातो छैन, बाग बजारको चोकमा थियो, मलाई याद छ।
जनमोर्चातर्फबाट म थिएँ, जनमोर्चातर्फबाट म जान्थेँ, अनि त्यसपछि मधेसको तर्फबाट ऊ आउँथे कि अनिल झा, अरू कोही आउँदैन थियो है। तर गगनहरूले त्यो पनि जबरजस्ती विधानअनुसार मागेको पनि गरेन नि त है। त्यो जबरजस्ती गरेर उनीहरूले केही नेतृत्व परिवर्तन त गरे, तर के भयो भन्दाखेरि जनताले के गर्यो भन्दाखेरि अब होइन उनीहरूलाई एउटै डालोमा हाल्यो नि त, एउटै ड्याङका मुला बनायो क्या।
त जनताले खासै अनुमोदन गरेन। पछि गगन विश्व पनि देउवाकै अर्को रूप भनी ठाने,
अब ओलीले त एमाले त के गर्यो भने, एमाले त त्यो त महाधिवेशनै होइन नि।
त्यो त के महाधिवेशन हुन्छ ओ एउटा नेतृत्व, त्यो त के केपी ओलीको पार्टी हुन्, केपी ओली चाहियो,
महाधिवेशनको मुख्य दुईटा काम हुन्छ, एउटा नीति निर्माण, अर्को नेतृत्व चयन। नीति निर्माण भाँडमा गयो, त्यो चाहिँ तपाईँको अरूले बोल्न नपाउने ओली हुने भनेर त्यो चाहिँ एक प्रकारको जलप लगाएको के, त्यो सुन खुइलिएपछि त्यो तेजाबमा राखेर के गरिन्छ, जलप लगाइन्छ नि, त्यो हो।
जलप लगाइन्छ। केपी ओली त्यस्तै हुन्।
अब प्रचण्डलाई त त्यो पनि गर्न परेन, उनले कति 21वटा कतिवटा पार्टी मिलाएर, 23वटा पार्टी मिलाएर 2500को उनले के बनाए,
23वटा पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाए अनि वामपन्थी ध्रुवीकरण भनिदिए नि।
केन्द्रीय समिति बनाए है। त्यसो भएको हुनाले त्यो कुरो हो। जहाँसम्म चाहिँ तपाईँको अब यो रासोपामा जुन चाहिँ अहिले जनताले मत दिए नि, यसको कारण के हो भन्नुहुन्छ भने
यो त ऐतिहासिक होला होइन अहिलेसम्मको बुझाइमा?
होइन, यो पहिला पनि भएको छ। तपाईँको 15 सालमा कङ्ग्रेसले तपाईँको त्यत्रो बहुमत दिएको छ, अनि त्यसपछि यो एमाले र माके मिलेपछि जुन आयो नि त्यसमा पनि आयो होइन। र यो
होइन नि, एउटै पार्टीले नयाँ पार्टीले, एउटै पार्टी नयाँ पार्टीले यसरी
अब नाम नयाँ भयो, नाम र गठन नयाँ भयो, तर मान्छे त यिनीहरूबाट गएका हुन् नि, कङ्ग्रेस एमाले माकेबाट गएका हुन् नि।
नयाँ भयो।
एक प्रकारले त त्यो रासोपा त तपाईँको के भएको छ भन्दाखेरि कङ्ग्रेस एमालेको सबैलाई सोहोर्याएको छ नि त उसले है।
मान्छे तिनै।